ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। त हजुरहरूलाई स्वागत छ प्रातःकालीन श्रीमद् भागवतममा। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्द 3 अध्याय 21 श्लोक संख्या हजुरहरूलाई थाहा छ 28 होइन त, 28। हजुर 28 गते पनि अरे आज अडियन्सबाट पोल आयो। हरे कृष्ण। त श्लोक यस प्रकार रहेको छ, हजुरहरू दोहोऱ्याउने प्रयास गर्नुहोला। समाहितं ते हृदयं यत्रेमान् परिवत्सरान् सात्वं ब्रह्मन्नि प्रवधु काममासु भविष्यति काममासु भजिष्यति। समाहितं ते हृदयं यत्रेमान् परिवत्सरान् सात्वं ब्रह्मन् नृपवधु काममासु भजिष्यति। समाहितं ते हृदयं यत्र इमान् परिवत्सरान् सात्वं ब्रह्मन् नृपवधु कामम् आसु भजिष्यति।
समाहितं ते हृदया
समाहितं ते हृदयं
यत्र
यत्र इमान् परिवत्सरान् सात्वं ब्रह्मन् नृपवधु
यति।
काममासु भजिष्यति। समाहितं ते हृदयं यत्रेमान् परिवत्सरान् सात्वं ब्रह्मन् नृपवधु कामं आसु भजिष्यति। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको श्री कृष्ण कृपा श्री मूर्ति अभय चरण अरविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले श्रील प्रभुपाद की जय। समाहितम समाहित ते तपाईका हृदयम हृदयमा यत्र जसमा इमान यतिसम्म परिवत्सरान वर्षसम्म सा उनी त्वाम तपाईलाई ब्रह्मन हे ब्राह्मण नृपवधुः राजकुमारी कामम इच्छानुरूप आसु शीघ्र भजिष्यति सेवा गर्नेछिन्। अनुवाद। हे पावन ऋषि, ती राजकुमारी तपाईले यत्तिका वर्षसम्म आफ्नो हृदयमा चिन्तन गरिरहने रहे अनुसारकै हुनेछिन्। उनी छिट्टै तपाईकी हुनेछिन् र पुरा हृदयले तपाईको सेवामा लाग्नेछिन्। तात्पर्य, भगवानले भक्तको हृदयको चाहना अनुसार नै वरदानहरू प्रदान गर्नुहुन्छ। अतः भगवानले कर्दम मुनिलाई अवगत गराउनुभयो, तपाईसँग विवाह गर्न लागिरहेकी कन्या राजकुमारी अर्थात् सम्राट स्वयंभुव मनुकी छोरी हुन् र यस प्रकार उनी तपाईले चाहे अनुसारकी छिन्। केवल भगवत कृपाद्वारा मात्रै मानिसले आफूले चाहे अनुसारकी उत्तम पत्नी प्राप्त गर्न सक्दछ। त्यसै गरी केवल भगवत कृपाद्वारै एउटी कन्याले आफूलाई मनपर्ने पति प्राप्त गर्न सक्दछ। त्यसकारण भनिएको छ, यदि हामीले भौतिक जगतका सारा मामलाहरूमा परमेश्वरसँग प्रार्थना गर्ने हो भने सबै कुरा हामीलाई चित्त बुझ्ने गरी राम्रोसँग सम्पन्न हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा सम्पूर्ण परिस्थितिमा हामीले श्री भगवानकै आश्रय लिनुपर्दछ र पूर्ण रूपले उहाँकै निर्णयमा भर पर्नुपर्दछ। मानिस प्रस्ताव राख्दछ, भगवानले खारेज गरिदिनुहुन्छ। खारेज होइन, मेन विशेष गड डिस्पोजेस भन्ने हो, तर खारेज खारेज गरिदिनुहुन्छ। त्यसकारण इच्छा पूर्तिको जिम्मा भगवानकै हातमा सुम्पिदिनु पर्दछ। त्यही नै सर्वोत्तम उपाय हो। कर्दम मुनिले केवल एउटी पत्नीको चाहना राख्नु भएको थियो, तर उहाँ भगवानका भक्त हुनुभएका कारण भगवानले उहाँलाई राजकुमारी अर्थात् सम्राटकी छोरी पत्नीका रूपमा छानिदिनुभयो। यस प्रकार कर्दम मुनिले आफूले अपेक्षा नगरेका पत्नी पाउनुभयो। यदि हामी भगवानको छनौटमा निर्भर हुने हो भने हामी आफूले चाहे भन्दा पनि बढी धन धान्य हुन पुग्नेछौँ। यहाँ विशेषतः कर्दम मुनि ब्राह्मण र सम्राट स्वयंभुव क्षत्रिय हुनुभएको उल्लेख गरिएको छ। अतः त्यस समय पनि अन्तर्जातीय विवाह प्रचलनमा थियो। त्यस समयको प्रणाली अनुसार ब्राह्मणले क्षत्रिय कन्यासँग विवाह गर्न सक्दथ्यो, तर क्षत्रियले ब्राह्मण कन्यासँग विवाह गर्न सक्दैनथ्यो। हामीसँग वैदिक कालको इतिहासबाट शुक्राचार्यले महाराज जयातिलाई आफ्नी कन्या दिन लाग्दा राजाले अस्वीकार गरेको प्रमाण छ। केवल ब्राह्मणहरूको विशेष अनुमतिद्वारा मात्रै तिनीहरूले विवाह गर्न सक्दथे। त्यसकारण अन्तर्जातीय विवाह लाखौं वर्ष पहिलेको प्राचीन युगमा निषिद्ध थिएन, तर नियमित सामाजिक प्रथाका रूपमा थियो। हरे कृष्ण। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टां स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। एउटा हिन्दीमा भनाइ छ, भगवान जब भी देते छप्पड फाड़ के देते भने। हाम्रो श्रद्धेय आदित्यनाथ प्रोले एउटा भिडियो हाल्नुभएको छ त्यसमै। यहाँ कर्दम मुनिको त्यस्तै अवस्था भइदियो। माग्नु भएको थियो उहाँले सुकन्या, यसो केही राम्रो गुण भयो कि होइन, 36 लक्षणले युक्त। तर भगवान्ले के दिनुभयो? 36 लक्षणले युक्त पनि, राजकुमारी पनि, अनि फेरि सुशील पनि, होइन। अब भनेपछि यदि हामीले भगवान्लाई आफ्नो यो जीवन सुम्पिदिन्छौँ, भगवान्को हातमा दिन्छौँ भने हाम्रो जीवन हामीले सोचे भन्दा पनि राम्रो हुन्छ। हामीले सोच्न पनि सकेका छैनौँ त्यो, त्यस्तो जीवन हाम्रो हुनेवाला छ। जस्तै जो यहाँ ब्रह्मचारी बस्दै हुनुहुन्छ वा जो गृहस्थ भक्त हुनुहुन्छ, सन्यासी हुनुहुन्छ, यदि तपाईँहरूले बाहिर कुनै बाहिर यदि इस्कन थिएन अरे, सोच्नुहोस् है एकछिनलाई, इस्कन थिएन अरे र हजुरलाई भक्ति गर्न मन लाग्यो, भगवान्सँग आफ्नो प्रेम उयो गर्न मन लाग्यो, तपाईँ कहाँ जाने? प्लेटफर्मै छैन त्यस्तो खालके। त्यसले भगवान्ले यस्तो खालके संस्था बनाइदिनु भयो यो कलियुगको लागि कि जसमाथि सबैजना जुन जातिका पनि, जुन थरका पनि, वा नेपालमा भनौँ भने जुन थर जुन जाति, यस्ता सबै प्रकारका मान्छेहरू आउन सक्छन्। जुन स्तरका भए पनि, माथिल्लो तलतिर अनि बिचको जुनै स्तरका मान्छे पनि यो संस्थामा जोडिन सक्छन् र भगवानको प्रेम भक्तिमा लाग्न सक्छन्। त्यसै गरी कर्दम मुनिले पनि आफ्नो जीवन अब भगवानलाई सुम्पिदिनु भएको थियो र उहाँले तपस्या गर्दाखेरि हृदयमा सोचिराख्नु भएको श्रीमती, मेरो यस्तो श्रीमती भएदेखि मेरो जिन्दगी राम्रो हुने थियो भनेर सोचिराख्नु भयो। ठ्याक्कै भगवान्ले के गर्नुभयो, त्योभन्दा पनि बेटर श्रीमती ल्याएर दिनुभयो। र यहाँ भन्नुहुन्छ राम्री श्रीमती पाउनु पनि भगवत कृपा हुनुपर्छ अरे। त्यसले भक्ति नगरिकन पनि राम्रो श्रीमती नपाइने रहेछ है। राम्रो श्रीमती पाउनु भनेको त कस्तो हो भने आफ्नो सेन्स ग्राटिफिकेसनलाई उसले हेल्प गर्नेवाला श्रीमती होइन, होइन, राम्रो राम्रो खानेकुरा बनाएर दिने त्यो वाला होइन। उसले ती भगवत भक्तिमा अगाडि बढ्नको लागि के अरे हातमा हात राखेर अगाडि बढ्नको लागि हेल्प गर्छिन्, त्यो हो श्रीमती भनेको। न कि राम्रो मिठो बनाएर खुवाइदिने होइन, चिटिक्क पारिदिने, कपाल यस्तो हेयर स्टाइल राम्रो बनाइदिने, विभिन्न हुन्छ नि त अहिलेको समाजमा। अरू के अरे झन् आजकलको ट्रेन्ड बसेको छ, बुढीले पनि त्यो कालोवाला मास्क लाउने यो के यो फेसको कपालहरू निकाल्नलाई बुढालाई पनि त्यही लगाइदिने। अनि यो भनेको प्रेम भन्छन् लास्टमा। तर वास्तविक प्रेम भनेको त के हो भने म पनि आत्मा, तिमी पनि आत्मा, र हामी कोसँग जोडिनुपर्छ? भगवानसँग जोडिनुपर्छ। र भगवानसँग जबसम्म हामी जोडिन तबसम्म हाम्रो यो फेस मास्क लगाए पनि, जे लगाए पनि हाम्रो के हुनेवाला छ? शरीर क्षणिक छ र शरीर सिद्धिसकेपछि तिमीको मको थाहा नै छैन। त्यसले भगवानलाई यदि हामीले जोडिनौँ भने हाम्रो लाइफ पनि यस्तै हुनेवाला छ। त्यसले कर्दम मुनिले यहाँ हामीलाई सिकाउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ कि उपदेश कि कसरी भगवानलाई ती प्रार्थना गर्नुपर्छ भनेर, कुन तरिकाले। र प्रभुपादले भन्नुहुन्छ हामीले जुनै अवस्थामा पनि भगवानलाई प्रार्थना गर्नुपर्छ अरे। हामी जुनै अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ त्यही प्रार्थना गर्नुपर्छ। तर भन्ने गरिन्छ हाम्रो प्रार्थनाहरू शुद्ध हुँदैन, किनभने हामी अझै पनि भौतिक संसारकै इच्छामा रति लागिरहेको हुन्छ। च्यान्टिङ गर्दाखेरि मलाई यस्तो भइदिए हुन्थ्यो होइन, जस्तै कसैको इक्जाम आउन आँटेको हुन्छ, मलाई त्यसमा पास, च्यान्टिङ गर्दाखेरि मनमा त आउँछ नि, पास भइदिए हुन्थ्यो, पास भइदिए हुन्थ्यो, लास्टमा च्यान्टिङले पुरा पनि भइदिन्छ। तर वास्तवमा माग्नुपर्ने के हो हामीलाई थाहा नै छैन। हामीलाई यो पनि थाहा के अरे एउटा चिज छ, what is known that is unknown, बिर्सेँ मैले इङ्ग्लिसमा ठ्याक, के अरे जे मलाई थाहा छ त्यो मलाई थाहा छैन होला, त्यस्तै के छ क्या। यो के हो भने यो संसारमा हामीलाई यति कुरा थाहा छैन अरे कि जुन हामीलाई थाहा नै छैन होइन। यो संसारमा यति धेरै कुरा छ। त्यसले भगवान्लाई जुन यो कर्दम मुनिले सिकाउँदै हुन्छ प्रेयर्स गर्ने, र हाम्रो संस्थापक आचार्य प्रभुपादले भन्नुहुन्छ कि प्रेयर्स चाहिँ हामीले आफ्नो मनस्थिति वा आफ्नो मनबाट गरेको प्रेयर्स त्यति लाभदायक नहुन सक्छ, किनभने हामीले अहिले के अवस्थामा छौँ? बद्ध अवस्थामा छौँ, मुक्त अवस्थामा छैनौँ। त्यसले प्रेयर्स कसो गर्नुपर्छ? जो मुक्त अवस्थामा हुनुहुन्छ उहाँको प्रेयर्स लिएर हामीले प्रेयर गर्नुपर्छ। जस्तै प्रार्थना भनेका हामीले श्रीमद् भागवतमा हेर्छौँ भने प्रहलाद महाराज, भीष्मदेव, कुन्ती महारानी, गोपी अनि अक्रूर, उद्धव, विभिन्न जस्तै ध्रुव महाराज, अनि यहाँ अहिले कर्दम मुनिले गर्दै हुन्छ। यी प्रार्थनाहरू लिएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। हाम्रो आफ्नो मनोवैज्ञानिक तरिकाले प्रार्थना गरियो भने त्यो प्रार्थनाले हामीलाई चोट पुर्याउन पनि सक्छ। त्यसले प्रार्थना गर्ने भनेको जस्तै वैष्णव भजनमा छ, नरोत्तम दास ठाकुरले लेख्नुभएको, भक्तिविनोद ठाकुरले लेख्नुभएको, त्यस्ता यस्ता भजनहरू चाहिँ हामीले प्रार्थना रूपमा गाउन सक्छौँ। जस्तै प्रार्थना भनेको गुरुदेव कृपा बिन्दु दिया, विभिन्न भजनहरू छन्, जस्तै ओए वैष्णव ठाकुर होइन, अनि श्री कृष्ण चैतन्य प्रभु दया करो मोरे, गौराङ्ग बलिते हवे पुलक शरीर, यस्ता विभिन्न वैष्णवहरू छन् जसद्वारा वैष्णव भजन, त्यो भजनलाई लिएर चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। किनभने हाम्रो अवस्था अहिले बद्ध छ, हामीले मुक्त अवस्थामा जब पुग्छौँ तत्पश्चात त्यहाँ हामीले प्रार्थना गर्न सक्छौँ, रियल प्रार्थना। र जब आचार्यले प्रार्थना गर्नुहुन्छ हामीले त्यसलाई फलो गऱ्यौँ भने भगवान्ले मन पराउनुहुन्छ, किनभने हामीले बोलेको भगवान्लाई मन पनि पर्न सक्छ, तर आचार्यहरू के हुन्छ, भगवान्को प्रिय हुनुहुन्छ। या के अरे साक्षात हरित्वेन समस्त शास्त्रै उक्तस्तथा भा वेत एव साध्वी किन्तु प्रभोर्य प्रिय एव तस्य वन्दे गुरु श्री चरणारविन्दम। साक्षात हरित्वेन समस्त शास्त्र, गुरुहरूलाई शास्त्रमा हरि समान भनेर भनिएको छ। गुरु पनि भगवान हुनुहुन्छ भनेर है, गुरु पनि भगवान र यता कृष्ण पनि भगवान। अब यसमा के डिफरेन्स छ भनेर भन्दाखेरि श्रील प्रभुपाद भन्नुहुन्छ गुरु भनेको सेवक भगवान हुनुहुन्छ र भगवान कृष्ण भनेको सेव्य भगवान हुनुहुन्छ। जस्तै हामी के हौँ, इन्जोयड, हामीलाई भगवानले इन्जोय गर्नुहुन्छ, हामीबाट भगवानले आनन्द लिनुहुन्छ र भगवान के हुनुहुन्छ, इन्जोयर, भगवानले हामीबाट आनन्द लिनुहुन्छ। त्यसले यो डिफरेन्स थाहा पायो भने चाहिँ हामीले भक्ति गर्न साह्रै सजिलो हुन्छ, यो भौतिक संसारमा बस्नलाई पनि सजिलो हुन्छ। यो डिफरेन्स थाहा पाएन भने के लाग्छ भने मै भोगी, मै कर्ता, मैले सबै चिज गर्नुपर्छ भने। तर यहाँ कर्दम मुनिले कसको हातमा छोडिदिनु भयो? उहाँ केटी खोज्न जानुभयो, कति बाठो हुनुहुन्छ हेर्नु त। अब आफूले खोजेको बिजोग खोजिन्थ्यो होला होइन, थाहा भेटाइदिएन थियो, राजकुमारी थोरै भेटाउनुहुन्थ्यो त खोजेको भए। राजकुमारी उहाँ कहाँ बस्ने, देवी देवताहरूले हेर्दाखेरि स्काई स्क्रापर बिल्डिङमा माथि बास्केटबल खेलेको हेर्दा देवी देवता ढल्थे अरे एरोप्लेनबाट, त्यस्तो सुन्दरी हुनुहुन्थ्यो देवहूति। र त्यस्तो देवहूतिलाई भगवान्ले यता कर्दम मुनिले प्रपोज गर्नुभयो भगवान्लाई, मलाई राम्री श्रीमती चाहियो। भगवान्ले के गर्नु, डिस्पोज गर्नुभयो। यहाँ खारेज भनेको छ, अब नेपाली यहाँ खारेजै भन्छ कि अब डिस्पोजलाई होइन के हो। भगवान्ले चाहिँ त्यो दिनुभयो, जे चाहनुहुन्थ्यो भक्तले त्यही दिनुभयो, तर त्योभन्दा पनि माथिल्लो स्तरको दिनुहुन्थ्यो। त्यसले भगवान्ले दिन चाहनुभयो भने हामीले त्यसलाई लिन सक्दैनौँ, हाम्रो पात्रता पुग्दैन त्यो लिनको लागि। भगवान्ले त कति दिन चाहनुहुन्छ नि, भगवद्गीतामा कति शिक्षाहरू दिनुभएको छ, तर हामीले लिन सकेका छौँ?
छैन। श्रीमद् भागवतमा कति शिक्षा दिनुहुन्छ, त्यसले हाम्रो जस्तो अवस्था छ भगवानले पनि त्यस्तै अवस्थामा हामीलाई अगाडि बढाउनुहुन्छ। हाम्रो जस्तै कनिष्ठ अवस्था छ अनि हामीले सोच्छौँ मलाई उत्तम गुरु चाहियो भनेर। जब हामी कनिष्ठ अवस्थामा छौँ हामीले उत्तम गुरु पायौँ भने उत्तम गुरुलाई हामीले के गर्छौँ, ए यो त के अरे के भन्छ त्यसलाई, यो त भावुक रहेछ, केही पनि थाहा रहेन रहेछ, सबैलाई भक्त भन्दै हिँड्छ, यस्ता पनि गुरु हुन्छन्। यस्तै उत्तम लेभलमा त के हुन्छ भने कमिलालाई पनि भक्त देख्ने, गोरुलाई पनि भक्त दिने, गदालाई पनि भक्त दिने, मान्छेलाई पनि भक्त देख्ने, सबैलाई भक्त देख्ने दृष्टि हुन्छ। अब हामीले उहाँसँग यदि एसोसिएसन गऱ्यौँ भने के हुन्छ भने हाम्रो पनि हामीले के सोच्छौँ भने ए काम लाग्ने मान्छे रहेनछ जस्तो लाग्छ। तर हाम्रो अवस्था के छ, कनिष्ठ अवस्था छ। हामीलाई त कस्तो चाहिन्छ, म र मेरो गुरु, म र मेरो भगवान, म र मेरो मन्दिर, म र मेरो समाज, होइन, म र मेरो मन। त्यसले यस्तैमा हामी जिन्दगी बिताएर, त्यसले जस्तो हाम्रो लेभल छ त्यही अनुसार भगवानले प्राप्त गराइदिँदै जानुहुन्छ। त्यसले हामीले जति धान्न सक्छौँ भगवानले त्यति नै दिनुहुन्छ। हाम्रो क्वालिफिकेसन कति छ त्यति हेरेर भगवानले दिनुहुन्छ। त्यसले यहाँ कर्दम मुनिको जुन क्वालिफिकेसन थियो त्यो अनुसार भगवानले एउटा राम्री श्रीमती सुयोग्य कन्याको उहाँले भनिदिनु भयो। भगवान कतिसम्म रक्षा गर्नुहुन्छ हेर्नुहोस् है। जस्तै श्लोक आउँछ नि 924 मा समथिङ के छ श्लोकको मलाई थाहा छैन, तर जे तिमीसँग छ म त्यसको रक्षा गरिदिन्छु, जे तिमीसँग अपुग छ म त्यसको पुरा गरिदिन्छु भनेर। यहाँ फेरि भगवानले पुरा गरिदिनु मात्रै सुकन्या मात्रै ल्याएर दिँदा पनि हुन्थ्यो नि, अझै बताउँदै हुनुहुन्छ सुकन्या कस्ती छिन्, कसकी छोरी हुन्, कहाँबाट आउँछिन्, कति दिनमा आउँछिन्, त्यो पनि भनिदिँदै हुन्छ। अब 2 दिनमा हिजो नदिया प्रकाश प्रभुले भन्दै हुन्थ्यो होइन, अबको 2 दिनमा स्वयम्भुवा मनु आफ्नो छोरीलाई लिएर हजुरको हातमा दिनुहुन्छ, कन्यादान गरिदिनुहुन्छ भने त्यतिसम्म डिटेलमा जानुहुन्छ क्या भगवान। अझ त्यो पनि होइन, तिम्रो श्रीमतीबाट कतिजना छोरी जन्मिन्छन्, कतिजना छोरा जन्मिन्छन्, त्यो समेत भनिदिनुहुन्छ। तिमी कतिखेर वनवास जान्छौ, तिम्रो अन्तिम लाइफसम्म जबसम्म भगवत धाम जाँदैन तबसम्म भगवान्ले पुरै भनिदिनुहुन्छ। त्यसले भगवान्ले जब हामी आफ्नो यो जीवनलाई भगवान्को हातमा दिन्छौँ तब भगवान्ले जब हाम्रो जीवन हेर्नुहुन्छ नि, हामी अचम्म पर्छौँ, ओ मिराकल्स हुन थाल्छ, अद्भुत चिजहरू जस हामीले सोच्न पनि सक्दैनौँ। त्यसले भन्ने गर्ने जस्तै हामीलाई त आफ्नो भविष्यको बारेमा केही पनि थाहा छैन, थाहा छ हामीलाई? ज्योतिषलाई हेरायो भने यसो समथिङ केही न केही भन्छ, तर उसले डिटेलमा त भन्दैन, क्षण क्षणको कुरा, क्षण क्षणको कुरा भन्छ त ज्योतिषले हरेक दिन के हुन्छ भनेर। उसले त केही वर्ष पश्चात केही दिनमा यस्तो हुन्छ भन्छ, हरेक दिन भन्न पनि उसलाई गाह्रो हुन्छ होला नि, त्यसको लागि त कति दिमाग। तर भगवान कस्तो हुनुहुन्छ, हजुरको क्षण क्षणलाई सुरक्षा गरिदिनुहुन्छ यदि हजुरले भगवानलाई जीवन दिनुभयो भने। हामी महान आचार्य हेर्नुहोस्, श्रील प्रभुपाद, श्रील प्रभुपादको अवस्था हेर्ने हो भने यो जतिचोटि भने पनि हामीले यहीलाई सम्झिनुपर्छ, प्रभुपादलाई कति भगवानले रक्षा गर्नुभयो भनेर। उहाँ जब बोस्टन पोर्टमा निक्लिनुहुन्छ त्यस पछाडि राइट र लेफ्ट जाने थाहा छैन उहाँलाई, एकजनालाई हात हल्लाउनुहुन्छ उता समुद्रमा बोटमा हुन्छ नि एकजना मान्छे, पछि गएर उहाँ भगवान भक्त बन्नुहुन्छ, अहिले सन्यासी हुनुहुन्छ उहाँ। प्रभुपादले हात हल्लाएकोमा भक्त बन्छन्। त्यसले अनि प्रभुपाद अगाडि जानुहुन्छ, हेर्नुहुन्छ यो अमेरिकाको त बिजोग स्थिति छ। अनि प्रभुपादलाई के गर्छन् एकजनाले, ट्याक्सीवालाले, प्रभुपादले एड्रेस देखाउनुहुन्छ गोपाल अग्रवालको घरमा, किनभने उहाँको बुवाले उहाँलाई रेकमेन्ड गर्नुभएको हुन्छ। गोपाल अग्रवालले जुन भनिन्छ उताबाट कसैको उयो चाहिन्छ, यो जस्तै बुक डिस्ट्रिब्युसन गर्दाखेरि हामीले के उयो गर्छौँ नि, स्पोन्सर हो, अमेरिकाबाट स्पोन्सर चाहिन्छ अनि मात्रै यताबाट जान पाइन्छ, हामी केही स्पोन्सर हुनुपर्छ है। अनि त्यसले गोपाल अग्रवालले ती स्पोन्सर गरेका हुन्छन् प्रभुपादको, अनि प्रभुपादले उसको एड्रेस देखाउनुहुन्छ, लास्टमा ट्याक्सीवालाले कहाँ लगिदिन्छ, यो संसारकै भयानक स्थान होइन, जुन हामी अहिले गएका पनि छैनौँ होला, थाहा पनि छैन हामीलाई, देखेका पनि छैनौँ, त्यस्तो स्थानमा लगेर प्रभुपादलाई छोडिदिन्छ। प्रभुपादले कहिले त्यो स्थान देख्नु पनि भएको छैन, प्रभुपादलाई थाहा पनि छैन अमेरिका कस्तो छ भनेर। ट्याक्सीवालाले जब छोडिदिन्छ अनि प्रभुपादले त्यतिखेर भन्नुभएको हुन्छ, म सन्यासी हुँ, सन्यासी भनेको चाहिँ जसको इन्द्रियहरू संयमित छन्। लु अब हेरौँ न त यो बुढो मान्छेको कतिको इन्द्रिय संयमित छ भनेर ट्याक्सी ड्राइभरले चेक गर्नलाई प्रभुपादलाई रेड लाइट एरियामा लगेर छोडिदिन्छ। प्रभुपाद यतिसम्म पक्का हुनुहुन्थ्यो कि प्रभुपादलाई लाग्छ कि ऊ परतिर होला भनेर ट्याक्सी ड्राइभरले त्यतैतिर देखाइन्छ। प्रभुपाद सुइँसी जानुहुन्छ त्यो बाटोमा, बाटोमा विभिन्न चिज भइरहेका हुन्छन्, तर पनि प्रभुपादले एकटक अगाडि मात्रै हेरेर साइडतिर केही पनि नहेरिकन, अनि प्रभुपादले थाहा पाउनुहुन्छ यसले मलाई गलत स्थानमा ल्यायो भनेर। प्रभुपाद टुई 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 फर्किनुहुन्छ यसरी टाउको माथि लगाएर। अनि ट्याक्सी ड्राइभर ल्याएर भन्नुहुन्छ हजुरले त मलाई गलत स्थानमा ल्याइदिनु भएछ है भनेर। ट्याक्सी ड्राइभर अचम्म पर्छ, ल यतिसम्म पनि इन्द्रिय संयम कसरी हुन सक्छ भनेर। अनि छक्क पर्छ, उसले आफै आएर पछाडिको ढोका खोलेर प्रभुपादलाई बस्नु भनेर अनि जुन एड्रेसमा त्यही एड्रेसमा लगेर छोडिदिन्छ, पैसा पनि लिँदैन।
पैसा लिएको भए त प्रभुपादसँग पैसा पनि थिएन त्यतिखेर। त्यसले भगवान्ले यस्तो एरेन्जमेन्ट गरिदिन्छ हामीले सोच्न पनि सक्दैनौँ, होइन। प्रभुपादले भन्नुहुन्छ के अरे, मलाई जब गृहस्थ लाइफमा थिएँ तब मलाई डर लाग्थ्यो, मलाई गुरु महाराज सपनामा आएर भन्नुहुन्थ्यो सन्यास ल्याऊ, सन्यास ल्याऊ, सन्यास ल्याऊ। मलाई डर लाग्थ्यो कि गृहस्थ लाइफ मैले कसरी छोड्नु होला भनेर प्रभुपादले आफै लेक्चरमा भन्नुहुन्छ। अनि बिस्तारै बिस्तारै भगवान्को यस्तो कृपा रह्यो कि म माथि मेरो केमिकल फ्याक्ट्री जलाइदिनु भयो भनेर भन्नुहुन्छ। अब केमिकल फ्याक्ट्री जलाएपछि मसँग केही पनि छैन, अब मैले परिवारलाई कसरी पाल्नु, किनभने पहिला त केमिकल फ्याक्ट्री थियो, यो पैसा कमाउँछु, परिवारलाई पाल्छु, छोराछोरीलाई हुर्काउँछु भन्ने थियो। अब त त्यो पनि छैन भनेपछि अब म कसकोमा शरणागत हुनु पर्यो, कृष्णले मलाई त्यसरी शरणागतिमा ल्याउनु हो भनेर भन्नुहुन्छ। अनि त्यसरी प्रभुपादले वानप्रस्थ लिनुहुन्छ। वानप्रस्थ लिएपछि आफ्नै के भन्छन् गुरुभाइसँग दीक्षा लिनुहुन्छ, सन्यास दीक्षा। र सन्यास दीक्षामा गुरुभाइले, गुरु जो गुरु हुनुहुन्छ सन्यास गुरु भक्ति प्रज्ञान केशव महाराज, उहाँले आदेश दिनुहुन्छ कि तपाईँले अब क्लास दिनु भनेर। त्यतिखेरैदेखि प्रभुपादले इङ्ग्लिसमा क्लास दिन थाल्नुहुन्छ। बङ्गाली छन् अगाडि, केही बुझ्दैन, टल्ला पऱ्यो, त्यही पनि प्रभुपादले क्लास दिनुहुन्छ इङ्ग्लिसमा, झन्डै 1 घन्टा जतिको क्लास दिनुहुन्छ। र प्रभुपादले भन्नुहुन्छ त्यतिखेर मेरो गुरु महाराजको आदेश त इङ्ग्लिसमा प्रिचिङ गर भने, त्यसले मैले इङ्ग्लिसमा प्रिचिङ गरेको भनेर। त्यसले प्रभुपादको हेर्ने हो भने कृष्णले कति सुरक्षा गरिदिनुहुन्छ यहीँबाट थाहा हुन्छ। जब हामी कृष्णमा फुल्ली आफ्नो जीवनलाई दिन्छौँ, कृष्ण म अब तिम्रो भए जब भन्छौँ, तत्पश्चात कृष्णले हाम्रो के गर्नुहुन्छ के भन्छ हामीलाई पनि थाहा छैन। जस्तै कृष्णलाई जीवन दिइसकेपछि अब कृष्णले हामीलाई नालीमा झार्नुहोस् वा मन्जिल जुन कति तले बिल्डिङमा राख्नुहोस्, त्यो कृष्णको इच्छा हो, त्यसमा हामीले उयो गर्न मिल्दैन। कृष्ण तिमीले किन मलाई नालीमा राख्यौ, किन अर्कोलाई ती बिल्डिङमा राख्यौ भनेर हामीले जीवन समर्पण गरिसक्यौँ। अब कृष्णको हातमा दिइसकेपछि किनभने जे गर्नुहुन्छ त्यसमै स्वीकार गर्नुपर्छ। र यहाँ कर्दम मुनिको पनि अहोभाग्य कि उहाँले भगवानको भक्ति गर्नुभएको थियो र भगवानलाई नै माग्नुभयो सुकन्याको लागि, अनि भगवानले के गर्नुभयो, प्राप्त गराइदिनु भयो। त्यसले हामीले सोच्नुपर्छ हामीले के माग्ने भनेर, कस्तो खालके वर माग्ने, वर माग्ने भनेको यो के भन्छ चाहना कस्तो खालके राख्ने भनेर। त्यसले उहाँको भगवत कृपाद्वारा भगवानकै आशीर्वादले भगवानले जब जस्तै कुनै राम्री श्रीमान श्रीमती छन् भने भनाइ आउँछ नि, यो त उपरवाले नै बनाया वा जोडिए भनेर हो। यदि राम्ररी बसिरहेका छन्, सोसाइटीमा राम्रो छ, उनीहरूको राम्रो चालचलन छ भने अरू मान्छेले भन्छन् यो त भगवानले बनाएको जोडी होला भनेर। त्यसै गरी यहाँ हामीले वास्तविक रूपमा देख्न पाइरहेको छौँ एक्जाम्पल कि कर्दम मुनि र देवहूति पक्का भगवानले नै बनाएको जोडी थियो, होइन। अब भगवानले बनाएको जोडीमा केही पनि तलमाथि हुँदै हुँदैन, झगडा पर्ने वा उयो गर्ने यो गर्ने त्यो गर्ने, डिभोर्स हुने। त्यतिखेर डिभोर्सको चलन पनि थिएन होला होइन, अहिले पनि नयाँ नयाँ निक्ल्यो त होइन। मैले तिम्रो जबसम्म ढाड कनाउँछु तिमीले पनि मेरो कनाउँछौ, जबसम्म मैले ढाड कनाउन छोड्छु तिमीले मेरो कनाउन छोड्छौ, प्रभुपादले भन्नुहुन्थ्यो। त्यसले जबसम्म ढाड कनाइन्छ तबसम्म खुसी साथ रहन्छ, रिलेसनसिप भनिन्छ। अब जब ढाड कनाउन छोडिन्छ तब के हुन्छ, रिलेसनसिप ब्रेक हुन्छ। त्यसले यो संसारको नीति यस्तो छ। हिजो नदिया प्रकाश प्रभुजीले पनि भन्दै हुन्थ्यो, वर्णन गर्दै हुन्थ्यो, यो संसारको प्रेम भनेको ती लस्ट भनिन्छ, यो संसारको प्रेमलाई लस्ट, जुन काम वासना छ, यो भनेको चाहिँ दुईटा चिजमा सीमित छ अरे। एउटा भनेको फिजिकल अपियरेन्स, अर्को भनेको इन्कम लेभल होइन, मनी। त्यसले यो संसारको रिलेसनसिप, अब यो दुईटामा एउटा पनि हलचल भइदियो भने रिलेसनसिप त्यत्तिकै बिग्रिहाल्छ। तर हाम्रो वैदिक समाज कस्तो थियो अरे भने ज्योति भगवानमा शरणागत हुन्छ उसको यदिसँग रिलेसनसिप बन्यो भने उति खुसी हुन्छ। तर अहिले चाहिँ छैन, सबैजना के छन्, आफ्नै सेन्स ग्राटिफिकेसनतिर लागिरहेछन्, आफ्नै इन्द्रिय तृप्तितिर लागिरहेछन्। त्यसले समाज पनि त्यतैतिर दौडिरहेको छ, समाज पनि ध्वस्त हुनेतिर गइरहेको छ। त्यसले हामीले एक्जाम्पल रूपमा हेर्न सक्छौँ कर्दम मुनि र देवहूति। ज्योति भगवानमा फुल्ली शरणागत हुनुहुन्थ्यो र देवहूति पनि आफ्नो श्रीमानसँग फुल्ली उयो उहाँको सेवा गर्नेमै तत्पर हुनुहुन्थ्यो। र पछि उहाँले जब श्रीमानको सेवा गर्नुहुन्छ रिजल्ट पनि उहाँको हायर लेभलको हुन्छ। त्यसले जुन यो कर्दम मुनिले गर्नुभएको छ यसलाई चाहिँ के भनिन्छ भने कर्मयोगमा पनि निष्काम कर्मयोग भनेर भनिन्छ। आफ्नो कर्ममा आसक्त नहुने, भगवान्लाई सबै सुम्पिदिने, रिजल्टमा त आसक्त हुँदै हुँदैन उहाँ, त्यहाँदेखि कर्ममा पनि आसक्त हुनुहुँदैन। कर्ममा आसक्त नहुनु भनेको ती आफ्नो पत्नीलाई खोज्नु भएको छैन उहाँले, भगवान्लाई पनि दिनुभयो, तपाईँले नि हजुरले नि उयो गरिदिनु भनेर। त्यसले यहाँबाट देख्न सकिन्छ हाम्रो जीवनलाई भगवान्को हातमा दिनै पर्छ, जसरी होस् त्यसरी होस्, तर पनि आफ्नो जीवनलाई भगवान्को हातमा दियो भने भगवान्ले अवश्य रक्षा गर्नुहुन्छ।
अवश्य रक्षिवे कृष्ण गोप्तित्व वर्णम भनेर जुन यो छवटा लक्षण छन् शरणागतिका, अनुकूलेश सङ्कल्प प्रतिकूलेश वर्जनम रक्षिति विश्वासो गोप्तित्व वर्णम तथा, हैन, जुन यो रक्षिति विश्वासो छ नि, भगवानले मलाई रक्षा गर्नुहुन्छ भने यो शरणागतिको लक्षण हो। र भगवानले रक्षा पनि गर्नुहुन्छ, धेरै प्रसङ्गहरू छन्। हामीले अब जस्तै द्रौपदी, कुन्ती महारानी, पाण्डव, हैन, अनि प्रहलाद महाराज, ध्रुव महाराज, त्यसले भगवानले इच्छा पनि पूर्ण गरिदिन्छ प्लस रक्षा पनि गरिदिन्छ यदि भगवानमा हामी समर्पण हुन चाहन्छौँ भने। त्यसले भगवानले छोडिदिनु भएको छ हामीलाई। के भन्नुभएको छ भगवद्गीतामा? सर्वधर्मन् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। एकजनाले प्रभुपादको क्लास हुँदै थियो र एकजनाले सोध्छन्, प्रभुपाद के हामीले यो कैयौँ जन्ममा गरेका पाप कर्महरू हट्नलाई कति टाइम लाग्छ भनेर। अनि प्रभुपाद पुरै सिरियस भएर भन्नुहुन्छ, तिमीले भगवद्गीता पढ्दैनौ? कृष्णले के भन्नुहुन्छ? सर्वधर्मन् परित्यज्य 1 मिनट, त्यसले 1 मिनटमा यो सबै पाप कर्महरू नाश हुन्छ अरे, यदि हामी तत्क्षण भगवानमा शरणागत हुन्छौँ भने। यो शरणागत भएको लक्षणहरू के के हुन्? त्यो त अघि जुन छवटा लक्षणहरू छन्, अनुकूलेश सङ्कल्प प्रतिकूलेश वर्जन रक्षित विश्वास गोप्तित्व वर्णनम तथा आत्मनिक्षेप कार्पण्य षड्विधा शरणागति, जुन छवटा लक्षण छन् शरणागतिका, यदि हामीले त्यो छ हामीसँग फिचर छ, त्यसको विशेषता हामीसँग छ भने हामी शरणागति भएका छौँ भनेर बुझ्नुपर्छ है। तर आफै थाहा पाइन्छ, भगवान्ले आफै उयो गर्नुहुन्छ। र हिजो हामीले एउटा बुक पढ्दै थियौँ वैष्णव अपराध एनालिसिस भनेर, र त्यसमा थियो विभिन्न स्टेजहरू हुन्छन् भक्तिका, होइन, जस्तै श्रद्धा, साधु सङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम, होइन। र यो जुन 9वटा छन् यो भक्तिका स्टेपहरू, एकमाथि एक, एकमाथि एक, जस्तै पहिला हामी यो इस्कनमा आउनुभन्दा पहिला हामीसँग श्रद्धा थियो केही, होइन, श्रद्धा, थोरै श्रद्धा थियो, जसद्वारा चाहिँ हामी यहाँ आयौँ, भगवान्को अगाडि आयौँ। र भगवान्को अगाडि आइसकेपछि के हुन्छ, हामी भक्तहरूसँग भेट्छौँ, भक्तहरूसँग भइसकेपछि के हुन्छ, साधुसँग भएपछि के गर्नुपर्छ, भजन क्रिया। भजन क्रिया भनेको चाहिँ कुनै गुरुको अन्डरमा बसेर उहाँको आदेशलाई पालन गर्नुलाई भजन क्रिया भनिन्छ। जस्तै भजन क्रिया भनेको के हो, 16 राउन्ड च्यान्टिङ गर्ने, भक्तको एसोसिएसन गर्ने, बुक रिडिङ गर्ने, जुन पनि भगवान्सँग रिलेटेड कार्यहरू छ त्यो भजन क्रियामा गरिन्छ। र सुयोग्य गुरुको निर्देशनमा रहेर यो सेवा गर्नुपर्छ। त्यसले प्रभुपाद हाम्रो फाउन्डर आचार्य हुन्छ, उहाँले भन्नुभएको छ 16 राउन्ड च्यान्टिङ फलोइङ पोले। त्यसले हामीले उहाँको अन्डरमा रहेर, उहाँको पनि अन्डरमा कोही हुनुहुन्छ अथोरिटीहरू, उहाँको अन्डरमा रहेर हामीले भक्ति गरिरहेका छौँ। र त्यस पछाडि के हुन्छ, हाम्रो भित्रका अनर्थहरू, हृदयहरू शुद्धि हुन थाल्छ, हृदयहरूको कलमसहरू बिस्तारै बिस्तारै हट्दै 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 जान्छन्। त्यसरी अन्तर्निवृत्ति, निष्ठा आउँछ। निष्ठा भनेको फर्म डिटर्मिनेसन, म अब भक्ति छोड्दिनँ, अब थाहा हुन्छ कृष्ण नै भगवान हुनुहुन्छ, म कृष्णको दास हुँ, मैले भगवानको सेवा गर्नुपर्छ। मेरो अवस्था भनेको के हो, जीवेर स्वरूप है नित्य र कृष्ण दास, म भगवानको दास हुँ, त्यसले मैले भगवानको सेवा गर्नुपर्छ। यो अब निष्ठाको रुचि स्टेजमा आउँछ। जस्तै हल्लाउन सक्दैन, जस्तै पहिला यो जुन श्रद्धाको स्टेज हुन्छ फर्स्ट स्टेप, यसमाथि कतैबाट हावा लाग्यो भने, मायाको हावा लाग्यो भने हामी उड्न सक्छौँ, मायातिर फस्न सक्छौँ। तर यो निष्ठाको स्टेजमा जब हामी पुग्छौँ तत्पश्चात मायाको हावा त लाग्छ हामीलाई, तर पनि हामी त्यो फर्म डिटरमाइन हुन्छ, मैले त्यो छोड्नु हुँदैन भन्नेवाला। र त्यसपछि निष्ठा, रुचि आउँछ। रुचि भनेको टेस्ट। अब भगवानको कीर्तनमा टेस्ट आउँछ, भगवानको श्रवणमा टेस्ट आउँछ, भगवानको कीर्तनमा विभिन्न भगवानका यो नवदा भक्तिहरू छन्, त्यसमा हाम्रो यो रुचि लाग्न थाल्छ, होइन, टेस्ट आउन थाल्छ, च्यान्टिङ गर्दा टेस्ट आउन थाल्छ, अझै गरौँ। रुचिको स्टेजमा कस्तो हुन्छ अरे भने श्रील रूप गोस्वामीले वर्णन गर्नुहुन्छ चैतन्य चरितामृतमा, अन्त्यलीला 1854 समथिङ त्यस्तै कति छ, हिजो हामीले पढ्दै थियौँ। र श्री रूप गोस्वामीले के भन्नुहुन्छ भने रुचिको स्टेजमा कस्तो हुन्छ अरे भने जब हामी भगवानको नाम लिन्छौँ, हामीले जब भगवानको नाम लिन्छौँ तत्पश्चात भगवान यहाँ जिब्रोमा आएर नाच्नुहुन्छ र अनि हामीलाई लाग्छ अब मेरो हजार लाखौँवटा मुख होस् भनेर भगवानको नाम जप्नको लागि। र त्यो जब भगवानको नाम लिन्छौँ त्यो भगवानको नाम कहाँ पस्छ? कानमा। र कानमा पसिसकेपछि मेरो लाखौँ कानहरू होस् भन्ने त्यसो चाहना हुन्छ अरे, होइन। हृदयबाट अब शुद्धि हुँदै थाल्छ, हृदयबाट, अनि मन शान्त हुन थाल्छ, इन्द्रियहरू संयम हुन थाल्छ। रुचिको स्टेजमा यो हुन्छ। रुचि, आसक्ति, आसक्ति भनेको भगवानप्रति, अब भगवानलाई म जे गरे नि म छोड्नेवाला छैन, मैले छोडेँ नि भगवानले छोड्नु हुँदैन त्यो स्टेजमा। आसक्ति, आसक्ति भाव, भाव भनेको जुन प्रेमको अगाडिको खुड्किलो हो भाव भनेको। र प्रेम भनेको त भगवानसँग स्पोन्टेनियस लभ, जुन भगवानसँग अटोमेटिक लभ हुने जुन छ मैले केही प्रयासै गर्नु पर्दैन, स्वतः रूपमा भगवानसँग आफसे आफ प्रेम बढिहाल्छ। यसैले त हामीले प्रयास गर्नुपर्छ नि, च्यान्टिङ गर्नुपर्छ, बुक रिडिङ गर्नुपर्छ, भक्तको एसोसिएसन गर्नुपर्छ, विभिन्न तरिकाले यो प्र्याक्टिस गरिराख्नुपर्छ। तर त्यो स्टेजमा पुगिसकेपछि के हुन्छ, आफसे आफ आउँछ, च्यान्टिङ गर्न आफै मन लाग्छ, बुक रिडिङ मस्तले गर्न सकिन्छ, अरू जुन कार्यहरू छन् भक्तिका सबै आफसे आफ स्पोन्टेनियस हुन्छ, कसैले नि जोड दिइराख्नु पर्दैन, यो गर त्यो गर, होइन तैँले वैष्णव अपराध नगर, यो गर त्यो भन्नै पर्दैन। आफसे आफ नचाहिने चिजबाट आफसे आफ हामी हट्छौँ, प्रतिकूलेस्यबाट, र अनुकूलेस्यहरू मात्रै एक्सेप्ट गर्छौँ त्यो स्टेजमा प्रेममा। र प्रेमा भनेको चाहिँ टपमोस्ट स्टेज अफ भक्ति हो है। त्यसले जो शुद्ध भक्तहरू हुन्छ, भगवानका प्रिय भक्तहरू, उहाँहरू चाहिँ टपमोस्ट लेभलमा हुनुहुन्छ प्रेम भक्तिमा। त्यसले हामीले यहाँबाट देख्न सक्छौँ हाम्रो स्टेज कहाँ छ, हाम्रो स्टेज अहिले कहाँ छ, अनर्थ निवृत्तिमा छ, हामी अनर्थ निवृत्ति भइरहेका छौँ। त्यसले हामी बिस्तारै बिस्तारै यो भक्तिको प्र्याक्टिस गर्दै गर्दाखेरि विभिन्न हामीले यदि अपराध विमुक्त नाम जप गऱ्यौँ भने हाम्रो वैष्णव अपराध पनि हुनबाट हामी बच्छौँ। न अपराधयुक्त नाम जप गऱ्यो भने हामी वैष्णव अपराध गर्न अगाडि अग्रसर हुन्छौँ। त्यसले हामीले ध्यानपूर्वक जप गर्नु अत्यन्त जरुरी छ, भगवानको नाम जप र भक्तको एसोसिएसनमा बसेर, भक्तको समाजमा बसेर भक्तहरूलाई कसरी सम्मान गर्ने, कसरी व्यवहार गर्ने, त्यो पनि हामीले बुझ्न जरुरी छ। नै भक्तहरू अलिकति पनि चुइक्क पनि उयो हुनुभयो भने भगवान्ले त्यसलाई ठुलो रूपमा लिनुहुन्छ। फेरि यो वैष्णव अपराध चाहिँ भगवान्ले कसैलाई पनि छोड्नु हुँदैन। वैष्णव अपराध गर्नेहरूलाई स्वयं दुर्वासा मुनिलाई त भगवान्ले उयो गर्नु भएन, जाऊ गर अम्बरीशसँग माफी माग, त्यस पछाडि मात्रै म तिमीलाई उयो गर्छु भनेर। त्यसले हामीले यहाँबाट थाहा पाइन्छ कि हामीले आफ्नो जीवनलाई ती भगवान्को हातमा सुम्पिदिनुपर्छ। र विभिन्न इन्टरकास्ट म्यारिजको बारेमा पनि छ, त्यो त हजुरले बुझिहाल्नुभयो। ल यदि ब्राह्मणले क्षत्रिय केटीसँग बिहे गरे भने त्यो गर्न मिल्थ्यो अरे, तर क्षत्रिय राजाले ती ब्राह्मणकी छोरीसँग बिहे गर्न मिल्दैन थियो। त्यसले इन्टरकास्टमा पनि त्यो केही कन्डिसनहरू थियो पहिलाको जमानामा। त्यसले इन्टरकास्ट म्यारिज पहिला पनि उयो थियो भनेर भन्नुहुन्छ। इन्टरकास्टलाई के भनेको छ, अन्तर्जातीय है, अन्तर्जातीय विवाह पनि पहिला प्रचलित थियो भनेर। हजुरलाई धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल। एक दिन त जाने हो।